आजको हाम्रो यस गहिरो अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले भनौँ न सफलता वा जीवनको प्राथमिकतालाई हेर्ने हाम्रो जुन एउटा सामान्य दृष्टिकोण छ नि, त्यसलाई पुरै उल्ट्याइदिन्छ।
एकदमै सही भन्नुभयो। यो विषय अलिक गम्भीर पनि छ।
हो नि। आज हामीले अध्ययन गर्न लागेको मुख्य विषयवस्तु रहेको छ साँचो चेलापन र यसको वास्तविक अर्थ। हाम्रो अगाडि केही निकै रोचक स्रोत सामग्रीहरू छन्, विशेष गरी लूका 5को 10देखि 11 पदमा आधारित एउटा प्रवचनको पाठ छ हामीसँग।
जसको शीर्षक नै सबै कुरा छोडेर येशूलाई पछ्याउनु भन्ने छ, होइन त? अनि यो चाहिँ चेलापन श्रृङ्खलाको तेस्रो भाग रहेछ।
ठ्याक्कै। अनि आजको हाम्रो यो छलफलको मुख्य मिसन भनेको नि आफ्नो जीवनका सम्पूर्ण प्राथमिकताहरूलाई त्याग गरेर पूर्ण रूपमा ख्रिस्टलाई पछ्याउनु भनेको व्यावहारिक र मनोवैज्ञानिक रूपमा वास्तवमा के हो भन्ने कुरालाई खोतल्नु हो।
यो साँच्चै नै चाखलाग्दो छ, किनभने स्रोतले केवल विश्वास गर्ने कुरा मात्र गरेको छैन नि त।
छैन नि। सुरुमै एउटा अचम्मको दृश्यको कल्पना गरौँ है त। मानौँ कुनै व्यक्तिको व्यापार जीवनकै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। आजसम्मकै सबैभन्दा धेरै नाफा भएको दिन छ। तर
ठ्याक्कै त्यही दिन उसले सबै छोड्छ।
हो, ठ्याक्कै त्यही सफलताको शिखरमा पुगेको दिनमै त्यो व्यक्तिले पसलको चाबी त्यहीँ छोड्छ र सधैँको लागि हिँड्छ। सुन्दा अलि पागलपन जस्तो लाग्छ नि।
सामान्य मानिसको नजरमा त पक्कै पनि पागलपन नै हो।
तर आजको हाम्रो पाठले देखाए अनुसार के रे, पत्रुस नाम गरेका एक माझीले ठ्याक्कै त्यस्तै गरे। उनको लागि डुङ्गा भनेको उनको सम्पूर्ण जीवन थियो, जाल उनको रोजगारी थियो र ती माछाहरू नै उनको भविष्य र सुरक्षा थिए नि त। तर येशूले बोलाउनु हुँदा उनले तत्कालै ती सबै कुरा त्यहीँ छोडे।
यो एउटा यस्तो निर्णय हो नि जसले हाम्रो मानवीय मनोविज्ञानलाई पुरै चुनौती दिन्छ। यो केवल एउटा पुरानो ऐतिहासिक कथा मात्र होइन। यसलाई गहिराईमा हेर्ने हो भने यसले मानिसहरूले आफ्नो जीवनको सबैभन्दा प्यारो सुरक्षित क्षेत्र, मतलब कम्फर्ट जोन छोड्दा कस्तो मनोवैज्ञानिक उथलपुथल हुन्छ भन्ने कुराको एकदमै सटिक चित्रण गर्छ।
कम्फर्ट जोन छोड्ने कुरा चान्चुने कुरा होइन।
हो नि, हामीले यहाँनिर एउटा स्पष्ट भिन्नता बुझ्न जरुरी छ है। स्रोतले के देखाउँछ भने कुनै कुरामा केवल विश्वास गर्नु र त्यसलाई पूर्ण रूपमा पछ्याउनु अर्थात् साँचो चेला बन्नुको बीचमा आकाश जमिनको फरक हुन्छ।
विश्वास गर्नु भनेको त एउटा मानसिक स्वीकृति मात्र पनि हुन सक्छ नि, होइन र?
एकदम। दिमागले हो यो कुरा सही छ भन्नु एउटा कुरा हो, तर पछ्याउनु भनेको त आफ्ना पाइलाहरू नै त्यही बाटोमा हिँडाउनु हो जहाँ आफ्नो पुरानो सुरक्षा, पहिचान र भविष्यको योजना सबैलाई दाउमा लगाउनु पर्ने हुन्छ।
मलाई यो पाठको सबैभन्दा चाखलाग्दो लागेको पहिलो खण्डतर्फ जाउँ है त। यहाँ स्पष्ट भनिएको छ, येशू साधारण मानिसहरूलाई बोलाउनुहुन्छ। मलाई त यो पत्रुसको पृष्ठभूमिबारे गरिएको चर्चाले निकै अचम्ममा पार्यो।
किनभने हामी त ठूला कामको लागि ठूलै मान्छे चाहिन्छ भनेर सोच्छौँ नि त।
हो क्या। हामी सामान्यतया के सोच्छौँ भने कुनै ठूलो क्रान्ति गर्नु पर्यो भने, चाहे त्यो सामाजिक होस् वा आध्यात्मिक, त्यसको नेतृत्व गर्नको लागि ठूलै पढेलेखेका विद्वान, दार्शनिक वा उच्च ओहदाका मानिसहरू चाहिन्छन्। समाजको नजरमा जो योग्य छ नि, उसले मात्र ठूलो काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हुन्छ।
संसारको मापदण्ड नै त्यही हो।
तर पत्रुस त त्यस्ता कोही पनि थिएनन्। उनी त तालको किनारमा माछा मारेर दिनचर्या बिताउने एक अत्यन्तै साधारण माझी मात्र थिए। उनीसँग न कुनै औपचारिक डिग्री थियो, न त समाजमा कुनै उच्च हैसियत नै। तैपनि उनलाई छानियो। यो कुराले त योग्यताको हाम्रो परिभाषालाई नै भत्काइदिन्छ नि।
पक्कै पनि। यसको पछाडि एउटा निकै गहिरो सिद्धान्त लुकेको छ। पाठमा उल्लेख गरिएका केही सन्दर्भहरू छन् नि, जस्तै 1 कोरिन्थी 1:27 र प्रेरित 4:13, यिनीले यो कुरालाई झनै प्रष्ट पार्छन्।
ती खण्डहरूले के भन्छन् भने नि?
ती खण्डहरूले स्पष्ट रूपमा भन्छन् कि परमेश्वरले सिद्ध, सबै कुराले सम्पन्न वा संसारको दृष्टिमा योग्य मानिसहरू मात्र खोज्नुहुन्न। उहाँले त केवल एउटा इच्छुक र समर्पित हृदय खोज्नुहुन्छ। प्रेरितको पुस्तकमा त झन अचम्मको कुरा लेखिएको छ।
के कुरा?
त्यहाँ ती चेलाहरूलाई समाजका अगुवाहरूले अशिक्षित र साधारण भनेर टिप्पणी गरेका छन्। तर उनीहरूसँग एउटा यस्तो विशेषता थियो जसले सबैलाई चकित पार्यो। उनीहरू येशूसँग थिए।
आहा, उनीहरू येशूसँग थिए। यो त निकै शक्तिशाली कुरा हो।
हो नि। यसले के देखाउँछ भने संसारले मानिसको क्षमता र डिग्रीलाई हेर्छ, तर यहाँ प्रस्तुत गरिएको दृष्टिकोणमा मानिसको उपलब्धता र समर्पणलाई प्राथमिकता दिएको छ। क्षमता भन्दा पनि को कति तयार छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
अनि यही कुरालाई अझ छर्लङ्ग पार्नको लागि पाठमा नेपालकै एउटा अत्यन्तै सान्दर्भिक उदाहरण दिएको छ, जसले मलाई साँच्ची नै छोयो। त्यहाँ नेपालको बागलुङ मण्डलीको बारेमा चर्चा गरिएको छ।
त्यो पहाडी भेगको उदाहरण?
पहाडी जिल्ला बागलुङका ती गाउँहरूको कल्पना गरौँ न, जहाँ कुनै ठूला विश्वविद्यालयबाट डिग्री हासिल गरेका मानिसहरूले होइन, तर गाउँका अत्यन्तै साधारण किसान, हाम्रा आमा, दिदीबहिनीहरू र युवाहरूले घरसभा चलाइरहेका छन्।
उनीहरूसँग सायद कुनै उच्च शिक्षाको प्रमाणपत्र नहोला।
नहोला नि, उनीहरूले ठूला ठूला दर्शनशास्त्र पढेका छैनन् होला, तर उनीहरू मार्फत असाधारण कामहरू भइरहेका छन्, समाज परिवर्तनका कामहरू भइरहेका छन्। यसले त मानिसको मनमा हुने एउटा ठूलो मनोवैज्ञानिक पर्खाललाई नै ढालिदिन्छ जस्तो लाग्छ मलाई।
एकदम सही ठाउँमा छुनुभयो। बागलुङको त्यो उदाहरण केवल एउटा कथा मात्र होइन, त्यो त एउटा क्रान्तिकारी सन्देश हो। हाम्रो समाजमा मानिसहरू प्राय एउटा इम्पोस्टर सिन्ड्रोम वा भनौँ न हिंताबोधबाट ग्रसित हुन्छन्।
हो नि, म त सक्दिनँ भन्ने सोच।
उनीहरू आफैलाई कमजोर ठान्दै भन्छन्, म त धेरै पढेको छैन, मसँग बोल्ने कला छैन, म त्यति धेरै आध्यात्मिक छैन वा म यो कामको लागि योग्य छैन। यी सोचाइहरूले मानिसलाई अगाडि बढ्नबाट, केही नयाँ सुरु गर्नबाट रोक्ने पर्खालको काम गर्छन्।
एकदमै ठूलो पर्खाल।
तर यो पाठले ती सम्पूर्ण मनोवैज्ञानिक पर्खालहरूलाई भत्काउने काम गरेको छ। यदि कोही व्यक्ति भित्रैदेखि तयार छ, उसको हृदयमा इच्छा छ र उसले आफूलाई समर्पित गर्छ भने त्यही अत्यन्तै साधारण व्यक्ति मार्फत पनि समाजमा असाधारण कामहरू हुन सक्छन् भन्ने कुरा यसले प्रमाणित गर्छ। यसले सफलता र योग्यताको परिभाषालाई नै नयाँ सिराबाट लेख्न सिकाउँछ।
साधारण मानिसले गर्ने असाधारण कामको कुरा त गर्यौं, तर अब यो छलफललाई अझै गहिराइमा लैजाउँ है त। पाठको अर्को खण्ड छ, आज्ञाकारिता र तुरन्त प्रतिक्रिया। अघि सुरुमै मैले एउटा विरोधाभासको कुरा गरेको थिएँ नि।
हजुर, सफलताको शिखरमा छोड्ने कुरा।
हो, त्यो कुरा मत्ती 4:20 को सन्दर्भमा निकै सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। यो कुराले मलाई निकै बेर सोच्न बाध्य बनायो। विचार गरौँ त, पत्रुसले आफ्नो जीवनकै सबैभन्दा धेरै माछा समातेको बेला थियो त्यो। माछा मार्ने पेसामा लागेको मानिसको लागि दुईवटा डुङ्गा डुब्नै लाग्ने गरी माछा पर्नु भनेको त
चिट्ठा परे जस्तै हो नि त्यो त।
चिट्ठा नै हो नि। व्यापार आफ्नो चरम सफलतामा पुगेको बेला ठ्याक्कै त्यही बिन्दुमा येशूले उनलाई बोलाउनु भयो। अनि अचम्मको कुरा, उनले ती माछाले भरिएका जालहरू, त्यो अथाह सम्पत्ति त्यहीँ छोडे। सफलताको शिखरमा पुगेको बेला सबै त्याग्नु त सामान्य मानवीय स्वभावको ठिक उल्टो कुरा हो नि, होइन र?
हो, सुन्दा पत्याउनै गाह्रो पर्ने कुरा हो यो। तर यही घटनाले आज्ञाकारिता भन्ने शब्दलाई एउटा नयाँ र कडा परिभाषा दिएको छ। पाठमा याकुब 1:22 र हिब्रू 3:15 जस्ता सन्दर्भहरू जोड्दै आज्ञाकारिताको एउटा निकै कडा शर्त प्रस्तुत गरिएको छ।
त्यो शर्त के हो भने?
त्यो के हो भने आज्ञाकारितामा गरिने ढिलाइ भनेको वास्तवमा आज्ञा नमान्नु नै हो।
ओहो, ढिलाइ गर्नु नै नमान्नु हो।
हो नि। हिब्रूको त्यो खण्डले भन्छ, आज उहाँको स्वर सुन्दा हृदय कठोर नबनाऊ। यसको अर्थ के हो भने म आज्ञा त पालन गर्छु, तर आज होइन, भोलि गर्छु वा सबै कुरा मिलेपछि पछि गर्छु भन्नुको अर्थ यो दृष्टिकोणबाट हेर्दा सिधै इन्कार गर्नु सरह नै मानिएको छ। साँचो चेलापनमा भोलि भन्ने शब्द नै हुँदैन, त्यहाँ केवल आज र अहिले मात्र हुन्छ।
तर व्यवहारमा त यो एकदमै गाह्रो कुरा हो नि। मानिसको स्वभाव नै पछि गरौँला नि भन्ने हुन्छ।
यही तुरन्त प्रतिक्रियाको आवश्यकतालाई बुझाउन पाठमा नेपालको पहाडी क्षेत्रको पहिरोको अत्यन्तै शक्तिशाली र हाम्रो परिवेश सुहाउँदो उदाहरण दिएको छ।
पहिरोको उदाहरण साँच्चै नै सटिक छ।
हो क्या? पहाडमा पहिरो जाँदाखेरिको अवस्था कल्पना गरौँ त। माथिबाट ढिस्को खस्न थालेको छ, जमिन थर्किरहेको छ। त्यस्तो बेलामा मानिसहरूले आफ्नो घरभित्र गएर टिभी प्याक गर्ने, पैसा गन्ने वा भोलि बिहान निस्कनु पर्ला भनेर सोच्ने समय खर्च गर्दैनन् नि।
पक्कै गर्दैनन्। ज्यान जोगाउनु ठूलो कुरा हुन्छ। उनीहरू जे अवस्थामा छन् त्यही अवस्थामा तुरुन्तै घर छोडेर सुरक्षित स्थानतर्फ भाग्छन्, किनभने उनीहरूलाई थाहा छ त्यहाँ एक मिनट मात्र पनि ढिला गर्ने हो भने ज्यान जान सक्छ। पाठले यो भौतिक खतराको उदाहरणलाई आत्मिक जीवनसँग जोडेको छ। जसरी पहिरो जाँदा ढिलाइ गर्नाले ज्यान गुम्न सक्छ, त्यसरी नै ख्रिस्टको बोलावटमा ढिलाइ गर्दा त्यसले व्यक्तिको आत्मिक जीवनमा त्यस्तै गम्भीर र विनाशकारी असर पार्छ भन्ने तर्क यहाँ प्रस्तुत गरिएको छ। यो रूपक साँच्चै नै मन छुनेछ।
एकदमै शक्तिशाली रूपक हो यो। यसले सङ्कट र बोलावट दुवैमा चाहिने तत्काल कदम चाल्ने प्रवृत्तिलाई प्रष्ट पार्छ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ नि।
के प्रश्न?
यति हुँदाहुँदै पनि मानिसहरू किन ढिला गर्छन् त? पहिरो आएको देख्दा देख्दै पनि मानिस किन घरभित्रै बसिरहन चाहन्छ? पाठले यसको पनि गहिरो मनोवैज्ञानिक विश्लेषण गरेको छ र मानिसलाई निर्णय लिनबाट रोक्ने केही प्रमुख अवरोधहरू औँल्याएको छ।
ती अवरोधहरू के के रहेछन् त? अनि अर्को कुरा त कम्फर्ट जोन पनि होला नि?
एकदम। आरामको जीवन वा कम्फर्ट जोन, जहाँबाट निस्कन कसैलाई पनि मन लाग्दैन। साथै मानिसका लुकेका पापहरू र समाजले के भन्ला भन्ने डरले पनि मानिसलाई पाइला चाल्नबाट रोक्छ। यी सबै अदृश्य साङ्लाहरू हुन् जसले मानिसलाई बाँधेर राख्छन्। साँचो चेला त्यो हो जसले यी सबै साङ्लाहरूलाई चुडालेर तुरन्त प्रतिक्रिया दिन्छ।
समाजले के भन्ला भन्ने डर त हाम्रो समाजको सबैभन्दा ठूलो रोग नै हो नि। यी अवरोधहरूको सूची हेर्दा लाग्छ यी कुराहरू हजारौं वर्ष अघि जति सान्दर्भिक थिए, आज पनि त्यत्तिकै छन्।
समय परिए पनि मानिसको मन त उही हो नि।
हो, मानिसको डर र समाजको दबावले धेरैलाई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय बदल्न बाध्य बनाउँछ। तर अब अलि फरक कोणबाट हेरौँ न। जब कोही यी सबै डर, दबाव र कम्फर्ट जोन छोडेर हिँड्छ, तब उसले के पाउँछ त? खाली हात त पक्कै बस्दैन होला।
पक्कै बस्दैन।
यसले हामीलाई पाठको तेस्रो प्रमुख खण्डतर्फ डोर्याउँछ, जीवनको उद्देश्य र मिसन। येशूले पत्रुसलाई भन्नुभएको त्यो वाक्य, म तिमीहरूलाई मानिस समात्ने बनाउनेछु, कति प्रेरणादायी छ।
एकदमै अद्भुत रूपान्तरण हो यो।
एउटा माछा समात्ने मानिसलाई मानिस समात्ने, अर्थात् मानिसहरूको जीवन परिवर्तन गर्ने, समाजलाई दिशा देखाउने अगुवा बनाउने, यो रूपान्तरणको कुराले जीवनको दिशा नै बदल्ने शक्ति राख्छ। माछा मार्नुबाट मानिसको जीवन छुनु, यो त असाधारण छलाङ हो नि।
बिल्कुल। यसलाई ठूलो चित्र अर्थात् विस्तृत परिप्रेक्ष्यमा राखेर हेर्नुपर्छ। पाठले यूहन्ना 15:16 र एफिसी 2:10 जस्ता सन्दर्भहरू दिँदै एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा प्रष्ट पारेको छ। येशूले मानिसहरूलाई कुनै कुराबाट टाढा मात्र लैजान खोज्नु भएको होइन।
हो, मतलब छोड मात्र भन्नुभएको होइन।
होइन नि, उहाँले पत्रुसलाई केवल तिम्रो डुङ्गा छोड वा माछा मार्न छोड मात्र भन्नुभएको थिएन। उहाँले त तिनलाई एउटा महान उद्देश्यतर्फ पो बोलाउनु भएको थियो। एफिसीको खण्डमा उल्लेख भए अनुसार मानिसलाई असल कामका लागि सृष्टि गरिएको हो।
यसको अर्थ के भयो भने?
यहाँनिर सन्देश एकदमै प्रष्ट छ। कुनै उच्च उद्देश्य वा ख्रिस्ट बिनाको जीवन भनेको केवल बाँच्नको लागि गरिने एउटा निरन्तर गुजारा मात्र हो। बिहान उठ्यो, काममा गयो, खायो, सुत्यो, यो एउटा चक्र मात्र हो।
हो, त्यो त एउटा मसिन जस्तै भयो।
तर जब त्यो जीवन उहाँसँग जोडिन्छ वा कुनै महान उद्देश्यसँग जोडिन्छ, तब त्यो एउटा मिसन बन्छ। गुजारा र मिसन बीचको यो ठूलो खाडलले भर्ने प्रयास साँचो चेलापनले भर्छ।
यो गुजारा र मिसन बीचको फरकलाई बुझाउन पाठमा दिएको अर्को नेपाली उदाहरणले मलाई फेरि पनि धेरै बेर सोच्न बाध्य बनायो। त्यहाँ रोजगारीका लागि खाडी मुलुक वा अन्य देश जाने नेपालीहरूको निकै सटिक उदाहरण दिएको छ।
यो त हाम्रो नेपालको घर घरको कथा हो।
हो नि, हेर्नुहोस् त, हरेक दिन हजारौं नेपाली युवाहरू आफ्नो परिवार, गाउँ र देश छोडेर 50 डिग्रीको घाममा काम गर्न जान्छन्। उनीहरूको प्राथमिक उद्देश्य भनेको पैसा कमाउनु र परिवारको गुजारा चलाउनु मात्र हुन्छ। तर पाठले दाबी गरे अनुसार त्यहाँ पुगेपछि कतिपयले ख्रीष्टलाई चिन्छन् वा आफ्नो विश्वासलाई बलियो बनाउँछन्।
अनि त्यसपछि उनीहरूको जीवनको दिशा नै मोडिन्छ।
त्यही बिरानो भूमिमा कठिन परिस्थितिका बावजुद पनि उनीहरूले आफ्नो कोठामा प्रार्थना समूह सुरु गर्छन्, दुःखमा परेका आफ्ना साथीहरूलाई सुसमाचार सुनाउँछन्, उनीहरूलाई सान्त्वना दिन्छन्।
हो, यो एकदमै गहिरो कुरा हो।
यसले के देखाउँछ भने उनीहरूले गर्ने कम्पनीको कामले उनीहरूलाई पैसा त पक्कै दिन्छ, तर उनीहरूले त्यहाँ पाएको बोलावटले चाहिँ उनीहरूको जीवनलाई एउटा गहिरो अर्थ वा उद्देश्य दिन्छ। हिजोसम्म पैसा कमाउन मात्र गएको एउटा साधारण मानिस आज अरूको जीवन परिवर्तन गर्ने एउटा मिसन बोकेको अगुवामा रूपान्तरण हुन्छ। यो त साँच्ची नै अचम्मको कुरा हो।
हो, यो रूपान्तरण नै आजको यस अध्ययनको मुख्य सार हो। कामले मानिसको भौतिक आवश्यकता पूरा गर्छ, तर उद्देश्यले मानिसको जीवनलाई सार्थकता दिन्छ। यो सम्पूर्ण छलफललाई हामीले केही मुख्य बुँदाहरूमा समेट्न सक्छौं।
समेटौँ न त।
पहिलो कुरा, संसारले खोज्ने योग्यताका आधारमा होइन, हृदयको उपलब्धता र समर्पणका आधारमा बोलावट हुन्छ। दोस्रो, आज्ञाकारिता भनेको भोलिको लागि साँचेर राख्ने अनुकूल समय पर्खेर बस्ने कुरा होइन। यो सङ्कटकालमा भागे जस्तै तत्काल हुनुपर्छ।
अनि तेस्रो कुरा?
र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण कुरा, त्याग गर्नु भनेको रित्तो हुनु वा सबै कुरा गुमाउनु होइन, बरु एउटा महान मिसन र उद्देश्यले भरिनु हो। यो सन्देश साँच्ची नै शक्तिशाली छ, किनभने यसले मानिसले आफैले बनाएको सुरक्षित क्षेत्रलाई भत्काएर उसलाई एउटा अर्थपूर्ण र विशाल जीवनतर्फ डोर्याउन खोजेको छ।
हामीले पत्रुसको पालाको डुङ्गा र जालको कुरा त निकै गर्यौं, तर यहाँनिर मलाई के लाग्छ भने आज हाम्रा आफ्नै प्रकारका जालहरू छन् जसले हामीलाई अल्झाइरहेका छन्। पाठले वर्तमान समयका ती आधुनिक जालहरूको एउटा लामो सूची नै प्रस्तुत गरेको छ।
आधुनिक जालहरू सुन्दा पनि डर लाग्दछ।
विचार गरौँ त, हाम्रो आफ्नै पापपूर्ण स्वभाव, कसैलाई क्षमा गर्न नसक्ने हाम्रो कठोर मन, मदिरा वा अन्य कुनै प्रकारको कुलत, धन सम्पत्ति र पदप्रतिको अत्याधिक आसक्ति र सबैभन्दा ठूलो, मानिसले के भन्ला, समाजले के भन्ला भन्ने डर। यी सबै कुराहरू हाम्रा आधुनिक र अदृश्य जालहरू हुन्।
भौतिक जालभन्दा यी अदृश्य जालहरू धेरै खतरनाक हुन्छन्।
पत्रुसले त भौतिक जाल छोडे, जुन सायद सजिलो थियो होला, तर यी मानसिक, भावनात्मक र सामाजिक जालहरू छोड्न कतिको गाह्रो छ भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ। यिनीहरूले त हामीलाई भित्रभित्रै बाँधेर राखेका हुन्छन्।
पक्कै पनि यी अदृश्य जालहरू भौतिक जालभन्दा सयौं गुणा बलिया हुन्छन् र यही कठिन परिस्थितिको सामना गरिरहेका नेपालका कतिपय विश्वासीहरूको बारेमा पाठले निकै सम्मानका साथ स्मरण गरेको छ। हाम्रै समाजमा यस्ता धेरै मानिसहरू छन् जसले आफ्नो विश्वास र अठोटको कारणले परिवारबाट निकालिनु परेको छ, समाजबाट एक्लिनु परेको छ वा ठूलो अस्वीकृति भोगेका छन्।
उनीहरूले यो बाटो रोच्दा निकै ठूलो मूल्य चुकाएका छन्।
हो नि, तर समाजको त्यत्रो दबाव, मानसिक यातना र अस्वीकृतिको बावजुद पनि उनीहरू कसरी त्यति दृढ रहन सके त? उनीहरू किन टुट्दैनन्? पाठले यसको उत्तर दिँदै भन्छ, उनीहरूले सत्य र अनन्त जीवन पाएको महसुस गरेका हुनाले नै त्यो कठिन परिस्थितिमा पनि पहाड जस्तै उभिन सकेका हुन्।
उनीहरूले आफ्ना आधुनिक जालहरू छोडे र त्यसको बदलामा एउटा नयाँ जीवनको उद्देश्य पाए, होइन त?
एकदम। यसले लुका 9:23को त्यो गम्भीर चुनौतीलाई अगाडि सार्छ। ख्रीष्टले हाम्रो जीवनको एउटा सानो हिस्सा मात्र वा हप्ताको एक दिन 2 घण्टा मात्र चाहनुहुन्न, उहाँ सम्पूर्ण जीवन चाहनुहुन्छ। यहाँनिर सुन्ने जो कोहीको लागि पनि एउटा गम्भीर प्रश्न खडा हुन्छ, केवल गुजारा चलाउने सहज जीवन रोज्ने कि सबै कुरा दाउमा लगाएर साँचो चेला बन्ने? यो अलिकति यता अलिकति उता गरेर सम्झौता गर्ने विषय होइन भन्ने कुरा यहाँ स्पष्ट पारिएको छ।
हो, यो यस्तो चुनौती हो जसले जो कोहीलाई पनि आफ्नो जीवनको गहिरो समीक्षा गर्न बाध्य बनाउँछ। हामीले आजको यस छलफलमा ऐतिहासिक सन्दर्भदेखि लिएर हाम्रा आफ्नै मनोवैज्ञानिक अवरोधहरू र नेपालकै यथार्थपरक उदाहरणहरूसम्मलाई केलायौं।
साँच्चै नै विस्तृत र गहिरो कुराकानी भयो आज।
साधारण मानिसमार्फत हुने असाधारण कामदेखि पहिरोको बेला जस्तै चाहिने तुरुन्तैको आज्ञाकारिता र पैसा कमाउन गएको मानिस मिसनरी बनेर फर्किने उद्देश्यसम्म यी सबै कुराहरूले सबै कुरा छोडेर पछ्याउनु भन्ने कुराको गहिराईलाई नाप्ने प्रयास गरेका छन्। हामीले यी स्रोतहरूमा जे जति कुराहरू देख्यौं, त्यसले जीवनलाई हेर्ने एउटा बेग्लै र निकै गम्भीर दृष्टिकोण प्रस्तुत गरेको छ। यसले हाम्रो कम्फर्ट जोनलाई नराम्ररी हल्लाइदिएको छ।
आजको यो गहिरो विश्लेषणलाई बिट मार्दै गर्दा पाठको यही भावनामा आधारित तर हामीले अहिलेसम्म प्रत्यक्ष छलफल नगरेको एउटा विचारोत्तेजक प्रश्न म यहाँ छोड्न चाहन्छु।
ल भन्नुहोस् त, के होला त्यो प्रश्न?
हामी सबैले आफ्नो जीवनमा केही न केही कुराहरूलाई एकदमै कसिकसाउ गरेर समातिरहेका हुन्छौँ। अब विचार गरौँ त, यदि हामीले हाम्रा पुराना र साना जालहरूलाई, अर्थात् हाम्रा ती आराम, सुरक्षा, बानी र डरका कुराहरूलाई आफ्ना दुवै हातले यति बलियोसँग समातिरहेका छौँ भने हामीलाई पर्खिरहेको त्यो नयाँ र महान उद्देश्यलाई समात्न हाम्रा हातहरू कसरी खाली हुन सक्छन्?
निकै गहिरो कुरा।
पुराना कुरा नछोडी नयाँ कुरालाई अँगाल्न सम्भव छ त? के हामीले आफ्नै मुठी कसेर आफ्नो भविष्यलाई रोकिरहेका त छैनौं? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर खोज्ने जिम्मा म सुन्ने सबैलाई छोड्न चाहन्छु।
साँच्ची नै, बन्द मुठीले केही नयाँ कुरा समात्न सकिँदैन। नयाँ कुरा समात्न मुठी त खोल्नै पर्छ। यो अत्यन्तै शक्तिशाली र गहिरो प्रश्नको साथै आजको हाम्रो यो विस्तृत अध्ययन यहीँ समाप्त हुन्छ। आजको यस छलफलले यहाँहरूलाई पनि पक्कै आफ्नो जीवनका जालहरू र प्राथमिकताहरूको बारेमा केही न केही नयाँ सिराबाट सोच्न बाध्य बनायो होला भन्ने हामीले विश्वास लिएका छौँ। फेरि अर्को चाखलाग्दो विषयको गहिरो विश्लेषणका साथ हामी उपस्थित हुने नै छौँ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।